अब यो प्रवेशद्वार अगाडि छ, यहाँको अगाडि र पछाडि अलिकति इन्टरलक लागिसकेको थियो भने हामी यो बाटो चाहिँ कसरी छोड्ने होइन।
आहा। हो। उहुँ, उहुँ,
कुलमान घिसिङ, अब उहाँको पिक्चरै ननिकालेर एउटा बत्तीलाई पनि एउटा हामीले फोकस गरेर बत्ती देख्ने बित्तिकै, लाइट देख्ने बित्तिकै ऊ चाहिँ कुलमान घिसिङ है भनेर चिन्ने तरिकाले सिम्बलमा भनिन्छ नि, सुरु गर्नु कुनै ठुलो कुरो होइन, सोच्नु ठुलो कुरो होइन, तर त्यो कुरालाई लिएर एन्डिङ पोइन्टमा राम्रोसँग लगेर अन्त्य गर्नु एकदम ठुलो कुरो भनिन्छ नि।
उहुँ। आहा। ओहो हो हो। ओहो। आहा। हो, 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 हो।
कलाकारमा पनि मूर्तिकारहरूले चाहिँ फर्स्ट टाइम धरानमा आफ्नो श्रमदान गरेर चाहिँ कलाहरू प्रस्तुत गर्दै हुनुहुन्छ है।
उहुँ। भनेपछि यो दर्शकवृन्द, अहिले चाहिँ म साँझको समयमा टाइममा चाहिँ श्रमदान चौतारीतर्फ अगाडि बढिरहेको छु। श्रम संस्कृति पार्क प्रवेश गेट हुँदै चिसो चिसो छ, आज अलिक चिसो परेछ। अनि अहिले चाहिँ साँझमा म आइरहेको छु, किनभने दिनभरि आउनु भएन, अनि अहिले आउँदैछु। बाटो कति अगाडि बढेछ त बनेर, त्यो इन्टरलक लाउने काम हुँदै थियो नि त, त्यो भएर। ल अब हामी अगाडि लाग्यौँ। ल ओहो। र दर्शकवृन्द, अहिले चाहिँ म गेटभित्र प्रवेश गरिसकेको छु। र विशेष गरी चाहिँ यहाँ यो इन्टरलक लाउने यो काम निकै अगाडि बढेछ, यो बाटोको काम। आहा, कस्तो मजाको, वाउ। अनि यो साइडमा यति राम्रो भएको छ। दर्शकवृन्द, हामी देख्न सक्छौँ यो श्रमदान चौतारीको यता साइडको बाटो, यो आरा धरान जाने र त्यसै गरी गोर्खा चौतारी जाने बाटो चाहिँ एकदमै यहाँ चाहिँ मजाले चिटिक्कैको यो इन्टरलक लगाइएको छ। र लगभग आधा चाहिँ काम लगभग सकिन आँटेको रहेछ। हिजो चाहिँ भर्खर सुरु मात्रै गर्नुहुँदै थियो भने आज चाहिँ यति धेरै काम अगाडि बढिरहेको छ। र अब यही बाटोकै विषयमा चाहिँ हामी थोरै कुराकानी गर्न चाहन्छौँ हाम्रो र त्यसै गरी हाम्रो रोजन मूर्तिकार, चर्चित मूर्तिकार रोजन भाइको जीवन सङ्गिनीसँग हामी कुराकानी आज गर्नेछौँ। विशेष गरी यही बाटोको विषयमा हामी धेरै कुराकानी त गर्दैनौँ, छोटो मिठो। र यता आइसक्नु भएको छ अमृता राई,
नमस्ते सबैजना, यहाँहरूलाई स्वागत छ हाम्रो श्रम चौतारी श्रम संस्कृति पार्क एरियामा।
एकदमै, र तपाईँलाई पनि स्वागत छ उमा अनलाइन टिभीमा। सन्चै हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
त्यसै गरी अब हामी साँझको समयमा छौँ है, र चिसो चिसो
साँझको समयमा उमा अनलाइन टिभी कहाँदेखि यस्तो साँझ साँझ आउनुहुन्छ रिपोर्ट गर्नलाई, जे जस्तो भए पनि उहाँहरूको भिडियो दुःखले बनाउनुहुन्छ, माया गरिदिनुहोस् सबैजनालाई रिक्वेस्ट छ।
ओ आहा हो हो पक्कै है।
उमा अनलाइन टिभी हाम्रो बहिनी धेरै धेरै मनकारी, दयालु, मायालु हुनुहुन्छ, हाम्रो फेभरेट।
आहा है। उमा अनलाइन टिभीलाई चाहिँ जसले हेर्नुभएको छैन, हेर्नु भएको छ भने अझै माया गरिदिनु होला।
सब्सक्राइब भएर जोडिनुहोस्, उहाँहरूको भिडियोलाई माया गरिदिनुहोस्।
भन्दै हामी थोरै यहीँ जोड्यौँ है यो बाटोको विषयमा। र एकदमै यो श्रमदान चौतारीको बाटो भनौँ न यो होइन, यता साइडको यो चाहिँ अब श्रमदान चौतारीको मात्रै नभनौँ, यो चाहिँ आरा धरान त्यसै गरी गोर्खा चौतारीसम्म जाने बाटो यो बन्दैछ।
ल, यो चाहिँ एकदम विशेष बाटै भनौँ न, प्रवेशद्वारको मुख्य।
र यसको विषयमा थोरै जानकारी दिनुहोस् न, यति राम्रो बन्दैछ, यो इन्टरलक लगाइँदैछ होइन, काम कसरी अगाडि बढिरहेको छ, कसको साथ सहयोगमा त त्यो भनि नै राख्नुभएछ, र पनि फेरि अब सुरु हुँदैछ नि त अहिले चाहिँ काम है, यसको विषयमा थोरै जानकारी दिनुहोस् न है।
ल, यो काम चाहिँ पहिला श्रम चौतारी बनिसक्यो, त्यसपछिदेखि अब बाटो चाहिँ घोङ्ग्राङ र घुङ्ग्रुङ नै थियो।
ओ
अनि त्यसपछि अब यो प्रवेशद्वार अगाडि छ, यहाँको अगाडि र पछाडि अलिकति इन्टरलक लागिसकेको थियो भने हामी यो बाटो चाहिँ कसरी छोड्ने त्यतिकै भन्ने भयो क्या।
आहा हो पक्कै।
अनि त्यसपछि हामीले चाहिँ अब जे जस्तो भए पनि एउटा सकेपछि यो एउटा हाम्रो फ्याकल्टी नै थियो होइन, एरिया। अनि त्यो चाहिँ अब हामीले अरू सबै सकेपछि चाहिँ किन यो बाटो चाहिँ खाली राख्नु भनेर चाहिँ हामीले फेरि दाताहरूलाई आग्रह गऱ्यौँ, आह्वान गऱ्यौँ।
आहा
त्यसपछि दाताहरू पनि एकदम एकजुट भएर हामी चारजनाको मात्रै अप्सन राखेको थियौँ।
ए आहा
त्यसपछि फेरि 10-12 घन्टा नबित्दा नै दाताहरू एकजुट भएर चारजना आइसक्नुभयो, तर कतिजना फर्किनु पनि भयो, त्यसको लागि सरी सबैजनालाई।
ओहो
कति इन्ट्रेस्टिङ हुँदो रहेछ यहाँ संरचना बनाउनलाई, केही कुराहरू गर्नलाई।
तर हामीले चाहिँ आह्वान गरेको 10-12 घन्टा नबित्दै 4जना दाताहरू कलेक्सन भइसकेपछि हामीले क्लोज गऱ्यौँ, बुक भइसक्यो भनेर उहाँहरूलाई फर्कायौँ।
ओहो।
अनि त्यसरी अब त्यहाँ जति पनि हामीले दाताहरूले पैसा पठाइ पनि दिइहाल्नु भयो क्या। अनि त्यसपछि म पनि तत्काल गएर टाली ब्लकहरू झारिहालेँ।
ओहो हो। ए।
अनि फेरि अब लाउन सुरु गरिसकेको पनि थियौँ, फेरि स्टप गऱ्यौँ। किनकि त्यो चाहिँ अब मासतिर गोर्खा चौतारी बन्दैछ, त्यहाँको लागि सामानहरू अब ट्रान्सफर गर्नु पर्यो, त्यसको लागि अलिकति यहाँ हिँड्नु नमिल्ने भयो नि त।
हो। ओहो।
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यहाँ फेरि लाउँदै गरेको नि उठाएर फेरि भित्तामा राख्यौँ।
ए।
अनि त्यसको एक हप्तापछि माथिको काम अलिकति सक्दै गयौँ।
ओहो।
काम त भइरहेको छ, तर पनि गाडी हिँड्ने कामहरू चाहिँ अलिकति स्टप भएको कारणले गर्दाखेरि चाहिँ हामीले फेरि एकदम कन्टिन्यू तीव्र गतिमा काम सुरु गरिहाल्यौँ र यो आधीभन्दा लगभग अलिकति बढी भइसकेको छ।
हो। जुन अह हो। हो।
अब हामी आज भन्दै भोलि भन्दै पर्सिको दिन सक्ने कोसिसमा छौँ।
ए, भनेपछि यो बाटोमा इन्टरलक लाउने काम चाहिँ पर्सि सकिन्छ।
पर्सि चाहिँ सकिन्छ।
भनेपछि एकदमै खुसीको कुरो होइन, यति राम्रो बनाएको छ। जस्तै अब यो साइडमा बनिसकेको थियो भने साँच्चै नै तपाईँले भन्नुभयो होइन, अलिकति यता यति राम्रो छ होइन, अगाडि र साइडमा यति राम्रो श्रमदान चौतारी निर्माण भएको छ भने बाटो यत्तिकै राख्दा चाहिँ साह्रै नमजाको देखिन्थ्यो होइन।
अनि टाइट पाराको अलिकति हुन्छ नि, व्यावहारिक टाइपको, आफ्नो काम गऱ्यो हिँड्यो त्यो टाइपको देखियो, देखिन्छ नै।
ओहो हो आहा
तर हामीले चाहिँ काम गरिसकेपछि फिनिसिङ त दिनु पर्यो अन्तिममा होइन।
ओहो हो पक्कै।
त्यो भएको कारणले गर्दा हामीले यसरी इन्टरलकहरू लाउँदैछौँ। अब लगाइसक्न पनि लाग्यौँ। त्यसपछि श्रम चौतारीको काम पनि हामी 95%मा पुगिसकेका छौँ।
श्रमदान चौतारीको काम निर्माण काम चाहिँ
निर्माण काम पनि अन्तिम अन्तिम चरणमा छौँ।
र त्यसै गरी अब हाम्रो ढाकरे बा त्यसै गरी श्रमदाताको होइन एउटा प्रतिमाको अनावरण कार्यक्रम पनि भव्य र सभ्यको साथमा सम्पन्न भएको छ है।
अब भइसक्यो। भइसक्यो।
एकदमै हामीले कसैले सोचेका थियौँ यतिको हुन्छ भन्ने होइन।
हामी त नर्मल पूजा मात्रै राखेको थियौँ, तर अब सबैजना आइदिनु भयो।
र यसमा चाहिँ कति पत्रकारहरूले अलिकति गुनासो पनि गर्नुभयो, हामीलाई किन इन्भाइट गरेन भन्ने, तर त्यो जानकारी नभएर त्यो चाहिँ जस्तै एउटा साधारण होला भन्ने थियो तपाईँ हामी सबलाई होइन।
हजुर। ए त्यो चाहिँ हो। यो फेरि सबैजनाको मिडियामा मैले चाहिँ बोलेको थिएँ, रोजन सरले पनि बोलिदिनु भएको थियो। हामीले सोच्यौँ सबैजनालाई जानकारी नै छ भन्ने भएको थियो क्या। अनि अब हामी त मतलब रोजन सरले आफ्नो फेसबुकमा चाहिँ भोलि यसरी प्रोग्राम हुँदैछ भनेर चाहिँ भन्नुभएको थियो, तर सबैजना व्यस्तताको कारण अब सबैले आफ्नो आफ्नो फेसबुक हेर्नु नभ्याएको हुनसक्छ, त्यो कारणले पनि उहाँहरूलाई खबर नपुगेको हुनसक्छ।
ए ओहो पक्कै पक्कै।
अनि हामीले सोच्यौँ अब रेगुलर आउने यहाँ पत्रकार साथीहरू मिडियाकर्मीहरूलाई त थाहा थियो, तर अब कोही कोही चाहिँ कार्यव्यस्तताले बाहिर गएको उहाँहरू हुनुहुन्थ्यो होला, उहाँहरूले चाहिँ थाहा पाउनु भएन छ।
अवश्य।
अनि फेरि तपाईँहरूको ग्रुपमा अब हामी जोडिनु मिलेन भएन, अनि त्यो कारणले गर्दाखेरि पनि साथी साथीमा यसो भयो होला भन्ने भयौँ हामीले।
पक्कै पक्कै।
त्यसको लागि एक्सट्रिमली सरी सबैजनालाई, चित्त नदुखाइदिनु होला। यो भनेको ठुलो एउटा ग्रान्ड प्रोग्राम पनि थिएन, नर्मल एउटा अनावरण कार्यक्रम मात्र थियो।
हो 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 पक्कै नर्मल।
तर पनि अब अलिकति घुलमिल हुन नपाउँदाखेरि उहाँहरूले मन दुखाउनु भयो कि भन्ने पनि भयो।
अलिकति भन्ने एकदम एकदम
तर तपाईँ हाम्रै हो यो काम, चित्त नदुखाउनुहोस् होइन, हामीले तपाईँहरूलाई सबैजनालाई सम्झेका छौँ।
हो एकदमै। मेन अब कार्यक्रम त बाँकी नै छ होइन।
बाँकी छ नि, त्यो त झन् यस्तो भव्य हुन्छ।
यो भनेको चाहिँ अब व्यक्तिले जसले सहयोग गर्नुभएको उहाँहरूले चाहिँ अब होइन पूजा मात्रै गर्नुभएको।
हो, पूजा मात्र, अनावरण पनि एउटा बहाना मात्र हो, मात्रै उहाँहरूको चाहिँ पूजा, अनि त्यसपछि अब फेस खोलेर अनावरणै भनौँ न त्यसलाई।
हो।
तर हाम्रो त्यस्तो भव्य तरिकाको थिएन, नर्मलै सोचेको थियौँ। तर अब दाताहरूको मन ठुलो भएर चाहिँ उहाँहरूले चाहिँ खानाहरूको पनि व्यवस्था गर्नुभएको थियो। त्यो हुँदा हुँदा अनि आफ्ना आफन्तहरू पनि आउनुभयो, देख्दा हेर्दा ठुलै भएछ क्या।
पक्कै। हो एकदम एकदम। र उहाँहरूको आफ्नो आफ्नो रीतिरिवाज अनुसार लामाको लामै पढाएर होइन, र लिम्बूको चाहिँ एउटा च्याब्रुङ बजाएर यो हामी कसैले सोचेका थिएनौँ यतिको कार्यक्रम हुन्छ भन्ने होइन।
तर त्यस्तो ठुलो चाहिँ थिएन सम्झेको अनुसार हो। च्याब्रुङ बजाएर हो।
त्यो भएर पनि एकदमै जे होस् राम्रो भएको छ, भव्य भएको छ है। एकदम सबैलाई एकदमै धन्यवाद र शुभकामना दिनुपर्छ होइन। र त्यसै गरी अब श्रमदान चौतारीको काम पनि लगभग अब अन्तिम चरणमै छ। र कहिलेसम्ममा चाहिँ यो कामहरू सम्पन्न होला?
सम्पन्न हुँदै नै छ। अब यति नै भन्ने टाइम त काम गर्दै जाँदाखेरि भन्न सकिँदैन, हुँदैन पनि रहेछ।
हो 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 हो। पक्कै।
तर हामी जस पर्सेन्टेजको हिसाबमा चाहिँ 95% चाहिँ पुगिसकेका छौँ हामी।
ए
त्यो 5% कुन दिन आएर क्लोज हुन्छ थाहा हुँदैन।
थाहै हुँदैन है, काम गर्दै जाँदाखेरि होइन थपिनु पनि सक्छन् है।
थपिनु पनि सक्छ, त्यस्तो रहेको छ।
जस्तै अब पहिला तपाईँहरूले यो श्रमदान चौतारी निर्माण सुरु गर्दै गर्दा सोच्नु भएको थियो यत्तिको बन्ला, यत्तिको बनाउँछौँ भन्ने?
भनिन्छ नि, सुरु गर्नु कुनै ठुलो कुरो होइन, सोच्नु ठुलो कुरो होइन, तर त्यो कुरालाई लिएर एन्डिङ पोइन्टमा राम्रोसँग लगेर अन्त्य गर्नु एकदम ठुलो कुरो हो भनिन्छ नि।
ओहो हो हो ओहो हो हो हो
सुरु गर्नु गरेको दिन चाहिँ यस्तो टेन्सन लाग्छ अरे कि मान्छेलाई होइन।
हो।
त्यस्तो भनिन्थ्यो, त्यो भयो पनि हामीलाई पनि। र सोचेको चाहिँ थिएन कि यस्तो तरिकाले बन्छ, यस्तो रमाइलो हुन्छ, सबैजनाले मन पराइदिनुहुन्छ भन्ने।
आहा।
अब भनौँ न, यी भने ओभर सोचिन्छ, यी भने कमै सोचिन्छ, त्यो यस्तो हुन्छ होला भन्ने कुरा त सोचिँदैन क्या है।
ओहो हो हो।
अनि त्यो भएको कारणले गर्दा तर सोचे भन्दा चाहिँ जस हामीले यस्तो हुन्छ होला, यस्तो रौनक देखाउँ है भनेको चाहिँ 80% सोच्यौँ भने चाहिँ यहाँ चाहिँ 110 नै पुग्यो क्या।
हो हो हो, पक्कै।
सबैजनाले मन पराइदिनु भएको पनि छ, माया गरिदिनु भएको पनि छ। सायद सत्य मन, साँचो माया, साँचो मनले गरेर होला होइन, दाताहरू पनि एकजुट भएर आइदिनु भएको छ।
ओहो हो। एकदमै।
उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भाइ, के भन्न सक्छौँ हामी भनौँ न।
हो, पक्कै हो।
तर उहाँहरूको पनि आफ्नो आफन्तको स्मृतिमा सम्झेर राखिदिनु भएको छ। यो ठाउँ नपाएर कतिजना दाताहरू फर्किनु भएको छ भने कतिजनाले चाहिँ पाएर खुसी हुनुभएको छ।
ओहो। एकदम।
तर अरू दाताहरूलाई पनि हामी कुनै ठाउँ अटाउनेछौँ भनेर एकदमै प्रतिबद्धतै राखेको छौँ।
पक्कै।
तपाईँहरूले हाम्रो कामहरू, हाम्रो भिडियोहरू हेर्नुहोला। हाम्रो भिडियोमा धेरै कुराहरू चाहिँ जोडिएको हुन्छ कामसँग सम्बन्धित अरूभन्दा पनि है। अनि त्यो भएको कारणले गर्दा अब हेर्नुहोस् तपाईँहरूले, यहाँको हाम्रो ठाउँ त अब यस्तै बन्यो, यस्तै बनायौँ, कतिजना अट्नु भएन।
ओहो।
तर फेरि हामी कहाँ सर्दैछौँ भने धरान 4 खैरेनीटारमा चाहिँ हाम्रो वडा अध्यक्ष धनबहादुर राईज्यूको वडामा चाहिँ हामी त्यहाँ पनि एउटा ढुङ्गा कलात्मक पार्क भनेर चाहिँ बनाउनलाई हामी सुरु गरिसकेका छौँ।
ए अँ। राइट। ए
यो 10 गते चाहिँ मेयर साहबको हातबाट अलिकति शिलान्यास टाइपको गरेर चाहिँ हाम्रो कलाकारहरू सबैजना आउनुहुन्छ।
भनेपछि
त्यतिखेर हामी पत्रकार साथीहरूलाई पनि बोलाउनेछौँ, प्रेस मिट जस्तै पनि गर्नेछौँ, त्यहाँ पनि यस्तो हुँदैछ है भनेर। त्यो ठाउँमा पनि हाम्रो दाताहरू तपाईँहरू कोही हुनुहुन्छ भने, इच्छुक हुनुहुन्छ भने होइन, तपाईँहरू त्यहाँ जोडिन सक्नुहुन्छ।
10।
एकदम welcome छ तपाईँहरू सबैजनालाई। किनकि श्रम संस्कृति पार्क त ऊ आफैमा पनि यत्रो ठुलो पार्क बनिसक्यो, विश्व सामै चिनाउन पुगिसक्यो भने हाम्रो धरान 4 पनि त धरानकै हो नि त।
ओ पक्कै एकदम।
धनबहादुर सरको अगुवाईमा काम भइरहेको छ भने त्यहाँको लागि पनि माया गरिदिनुहोस् भनेर हामी आग्रह गरिरहेको छौँ, गरिदिनुहुन्छ होला भन्ने विश्वस्त छ।
भनेपछि कति दाताहरूले चाहेर पनि यो ठाउँमा होइन, कति चाहिँ अब आफ्नो होइन पितृहरूको सम्झनामा केही बनाउन चाहेकोहरू उहाँहरूलाई चाहिँ यो ठाउँ नपाउनु भएको छुटेको छ होइन। अझै म राख्ने मन छ, मैले सहयोग गर्ने मन छ, इच्छा चाहना छ भनेर उहाँहरू आउनुहुन्छ भने चाहिँ उहाँहरूलाई धरान 4 खैरेनीटारमा ओपन छ भनौँ न होइन।
हो, धरान 4 खैरेनीटारमा चाहिँ तपाईँहरूलाई हार्टली Welcome छ। त्यहाँ पनि यस्तो राम्रो कलात्मक पार्क बन्दैछ।
हो।
त्यहाँ चाहिँ सम्पूर्ण हाम्रो जति पनि पूर्वमा रहेको आर्टिस्ट भाइहरू होइन, मूर्तिकार भाइहरू जो जो हुनुहुन्छ उहाँहरूलाई एकदमै के भन्दाखेरि आफूमा हराएको कला चाहिँ खोज्ने भनेर चाहिँ टपिक पनि राखेको छौँ होइन।
ओहो।
अब कलाकारहरू कति धेरैजना चाहिँ ओझेलमा परिरहनु भएको छ क्या, अनि त्यो कारणले गर्दा उहाँले आफैले आफैलाई खोज्ने कला भनेर पनि शीर्षकमा राखेको छौँ क्या।
ओहो। ए भनेपछि यो एउटा कलाकारलाई एउटा अवसर पनि भनौँ न होइन, एकदम ठुलो।
अवसर, एकदम ठुलो अवसर। र फर्स्ट टाइम नै हाम्रो धरान 4 खैरेनीटारमा चाहिँ ढुङ्गाबाट प्रत्येक मूर्तिहरूमा चाहिँ ढुङ्गाबाट सिम्बोलिक जति पनि अब त्यहाँ पछि बनाउँदै जाँदा थाहा हुन्छ हुन त, तर अहिले बन्दै गरेको, बन्न लागेको चाहिँ हामी डिटेल्समा भन्ने छौँ।
पक्कै पक्कै।
हामी 12 गते रहेको छ त्यहाँनिर प्रोग्राम। त्यसपछि आर्टिस्टहरूले फर्स्ट टाइम होला, अब कलाकार सबै कलाकार एउटै हुँदैन, आफ्नो आफ्नो ठाउँमा विभिन्न कलाहरू प्रस्तुत गरिरहेको हुनुहुन्छ भने कलाकारमा पनि मूर्तिकारहरूले चाहिँ फर्स्ट टाइम धरानमा आफ्नो श्रमदान गरेर चाहिँ कलाहरू प्रस्तुत गर्दै हुनुहुन्छ है।
पक्कै। भनेपछि यो एउटा जस खुसीको कुरो हो होइन।
त्यतिखेर 12 गते चाहिँ एकदमै 12 गतेदेखि चाहिँ 22 गतेसम्म अथवा कति दिन हुन जान्छ, कलाकारहरूले कति दिन लाउनुहुन्छ, कसै मान्छेले चाहिँ अब कसै आर्टिस्टहरूले चाहिँ 2-3 दिनमा पनि निकाल्न सक्नुहुन्छ आफ्नो त्यो कला भने कतिजना आर्टिस्ट भाइहरूले चाहिँ त्योभन्दा नि अझ गहिरिएर गाडिएर गर्नुहुन्छ भने 10-12 दिन लाग्न सक्छ।
ओहो। ओहो।
डबल गर्छु भन्दाखेरि पनि त्यहाँ छँदैछ। र कसैले त्यो कलालाई पनि स्पोन्सर गर्छु भन्दाखेरि तपाईँहरूको नाम रहनेछ, त्यहाँ काम रहनेछ, स्पोन्सर गर्नु सक्नुहुन्छ। हामीले स्पोन्सरको खोजी पनि गरिरहेका छौँ त्यहाँनिर।
भनेपछि त्यो धरान 4 खैरेनीटारमा चाहिँ ढुङ्गामा खोपेर चाहिँ होइन बनाइन्छ।
खोपिएर, ढुङ्गामा खोपिएर।
जस्तै त्यही मात्र बन्छ या त्यो बाहेक अरू खालको पनि बन्छ, के के बन्छ अलिकति जानकारी दिनुहोस् न।
त्यो चाहिँ विशेष हामीले के के बनाउने भन्ने कुरा चाहिँ यो नै भन्ने त छैन, तर पनि हाम्रो नेपालमा रहेको विशेष व्यक्तित्व भनौँ न, अब विशेष व्यक्तित्वमा को को रहनुहुन्छ त भन्दाखेरि हाम्रो ओझेलमा परेकै मान्छेहरू हुनुहुन्छ।
ए ओहो। ए ओहो।
उहाँहरूको सिम्बोलिक आर्ट सन्दुक रुइत भयो जस्तै कि होइन, कुलमान घिसिङ, अब उहाँको पिक्चरै ननिकालेर एउटा बत्तीलाई पनि एउटा हामीले फोकस गरेर बत्ती देख्ने बित्तिकै, लाइट देख्ने बित्तिकै ऊ चाहिँ कुलमान घिसिङ है भनेर चिन्ने तरिकाले सिम्बोलिक आर्टहरू बनाउनेछौँ भनेर चाहिँ हामीले त्यो कन्सेप्ट लाएर अगाडि बढाइरहेका छौँ।
ओहो। ए, ओ my God. भनेपछि एकदम खुसीको कुरा होइन।
हजुर,
सो सहयोग गर्नु चाहनुहुन्छ भने धरान 4 खैरेनीटारमा होइन स्वागत छ है सम्पूर्ण सहयोगदाताहरूलाई।
हुन्छ, स्वागत छ तपाईँहरूलाई।
सुरु हुँदैछ अब त्यो ठाउँमा 12 गतेदेखिको होइन।
हजुर, सुरु हुँदैछ, सुरु त भइसकेको छ, तर यो सुरु चाहिँ कस्तो खालको छ भने नि थोरै भनिदिन्छु ल। भन्दै जाँदा कस्तो भन्नु मन लाग्छ भने हाम्रो एकजना दाई हुनुहुन्छ आर्टिस्ट नै, उहाँ दाई चाहिँ कस्तो आर्टिस्ट हुनुहुन्छ भने शिलालेख आर्टिस्ट हुनुहुन्छ भनौँ न, त्यो कार्भिङ आर्टिस्ट जस्तै।
ओके। ओहो, पक्कै। ए, हो।
अब ढुङ्गामा हान्ने पनि धेरै प्रकारको हुन्छ नि त।
ए,
अब एउटा मान्छे नै मूर्ति बनाउने हुन्छ भने ढुङ्गैमा हान्ने आर्ट, कार्भिङ आर्ट गर्ने पनि हुन्छन् क्या। उहाँहरू मध्येको एक ध्रुव राई हुनुहुन्छ, टेमके समीक्षा शिलालेख। उहाँले चाहिँ रोजन सरले भन्नुभयो कि ठुलो ढुङ्गा छ एउटा, त्यो ढुङ्गामा चाहिँ नेपालको नक्सा बनाऊँ, अनि त्यो नेपालको नक्साभित्र चाहिँ राष्ट्रिय गाना लेखौँ भनेर चाहिँ लेखी पनि सक्नुभएको छ।
अच्छा। ओहो। ओहो। आई ए।
दाइ एक्साइटेड भएर होइन, लु रोजनजी गरौँ भनेर चाहिँ उहाँले नेपालको नक्सा ठुलो बनाउनु भएको छ। त्यो नक्साभित्र चाहिँ राष्ट्रिय गान लेखिसक्नु भएको छ।
ए ए।
तपाईँहरू जानुहोला धरान 4 खैरेनीटारमा।
आहा।
अब अरू त आउनु भ्याउनुहुन्न, मिडियाकर्मी साथीहरू चाहिँ गएर त्यहाँको पनि प्रचार प्रसार गरिदिनुहोस्।
ओहो। ए, ओहो।
त्यहाँ चाहिँ अलरेडी ढुङ्गामा यत्रो ठुलो ढुङ्गा छ, त्यो ढुङ्गामा चाहिँ नेपालको नक्सा हानेर त्यो नक्साभित्र चाहिँ सयौँ थुङ्गा फुलका हामी भनेर राष्ट्रिय गाना लेखिसकेको छ, मात्र कलरिङ गर्न बाँकी छ।
ओहो। ए,
त्यो चाहिँ हामीले अब दाइ अलिकति अशक्त पनि हुनुहुन्छ, अनि हाम्रो कला क्याम्प सुरु हुनुभन्दा अगाडि चाहिँ एउटा त्यहाँनिर welcome टाइपको चाहिँ त्यो उस गरौँ है भनेर हानिसक्नु भएको छ, बनाइसक्नु भएको छ।
अच्छा। ए, भनेपछि त्यो चाहिँ वेलकमको लागि होइन, त्यहाँ भनौँ न।
हो, Welcome भन्दाखेरि पनि भनौँ न अलिकति अगाडि चाहिँ यो टाइपको भनेर उहाँलाई छुट्टै एउटा एक्सप्रेसन होस् भनेर क्या, त्यो हुन्छ नि पोजिटिभ भाइब्स जाओस्, राष्ट्रप्रेमी बनोस्, राष्ट्रप्रति माया आओस्, त्यो टाइपले।
हस्। ओहो। ओहो।
तर राख्न चाहिँ अगाडि फ्रन्ट साइड गेट, जस्तो कि यहाँदेखि गेट आउँदैछ भने यो साइडमै राखिन्छ है, राख्नु चाहिँ त्यस्तो रहेको छ।
ए ए है, अहिले त तलै बनाइरहेको छ होइन।
हो,
भनेपछि एकदमै खुसीको कुरो होइन, एउटा ढुङ्गामा होइन एउटा नेपालको नक्सा बनाएर चाहिँ त्यो नक्साभित्र चाहिँ होइन राष्ट्रिय गाना है लेखिएको छ भनेपछि त एकदम यो पहिलोचोटि नै होला सायद होइन नेपालमा यस्तो।
हजुर, लेखिएको छ। नेपालको फर्स्ट टाइमै हो, नेपालको फर्स्ट टाइमै हो। अब नेपालको फर्स्ट टाइम।
ओहो।
अनि त्यसपछि त्यहाँनिर अब कला क्याम्प त खडा गऱ्यौँ हामीले, त्यहाँ पनि धेरै सुरुवात कुराहरूमा धेरै कुराहरू जोडिएको छ। त्यो भनेको चाहिँ एउटा यस्तो खाली स्पेस छ कि होइन, पहिला चाहिँ त्यो ठाउँमा कस्तो थियो भनेर पुरै दिउँसै स्यालहरू निस्किने कराउने, अनि त्यो के केहरू खाने मान्छेहरू यस्तो यताउता बियरको बोतलहरू पुरै यस्तो झाडी थियो अरे, सिनो फाल्ने ठाउँ थियो अरे भनेपछि सकिगयो।
ए, आहा। ओहो। ओहो my God. आहा। ओहो, सक्यो सक्यो।
त्यो ठाउँलाई चाहिँ वडा अध्यक्ष 4 धनबहादुर सरले चाहिँ सदुपयोग गर्नुभएको छ क्या।
आहा। ओहो।
अहिले त्यो सरसफाइ गरेर कस्तो राम्रो, मैले भिडियो हाली पनि सकेको छु, तपाईँहरू पनि गएर त्यहाँ कृपया भिडियो बनाइदिनु होला।
पक्कै पनि।
त्यस्तो ठाउँलाई चाहिँ अहिले एकदम यस्तो राम्रो ठाउँ बनेको छ कि। अनि त्यसपछि अब कला क्याम्प बनाउने खडा गर्ने मात्रै भनेर हुँदैन, आज वर्ल्ड लिङ्कले फ्रीमा त्यहाँ वाइफाई पनि राखिदिइसक्नु भयो।
ओहो। ओ my God.
अनि त्यसपछि हेलोजिन लाइटहरू पनि जोइन भइसक्यो।
आहा।
पानी कहाँदेखि ल्याउने त्यो ठाउँमा, पानीको पनि सदुपयोग त्यहाँ भइसक्यो।
हो। आहा। भइसक्यो है।
अनि त्यसपछि अब गर्दै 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 जाँदाखेरि त्यहाँको स्थानीयहरूले पनि धेरै माया गर्नु भएर चाहिँ बिहान सरसफाइ चिटिक्कै हानिदिइसक्नु भएछ।
आहा।
अघि जाँदा त सरप्राइज भइदिरहेको क्या, झाडी नै झाडी थियो नि त।
ए। ओ पक्कै।
अनि अहिले त यस्तो राम्रो दामी बनाइसक्नु भएछ,
ओ, भनेपछि त्यहाँको बासिन्दाले पनि साथ दिनुभएको छ भनौँ न।
साथ दिनुभएछ। अनि सबैजनाले साथ दिनुभएको छ, त्यहाँको पनि सायद राम्रै होला भन्ने एउटा हाम्रो होप छ है।
आहा। हो हो, पक्कै।
त्यो होप सक्सेस हुन्छ, सक्सेस गरेर जाने भन्ने चाहिँ एउटा हामीलाई पनि एउटा ड्रिम्स हुन्छ नि, हामीले उस गरेको त्यो टाइपको भइरहेको छ भने।
ओहो।
र कलाकार साथीहरू फेरि टाढा टाढादेखि आउँदै हुनुहुन्छ, त्यही भएर हामीले प्रोग्राम पनि 1 बजी राखेको छौँ, शुक्रबार 1 बजी।
ए। ए, अह। अह।
अनि नो ड्रग्सको प्रोग्राम पनि त्यहीँ राख्ने 4 बजी भएको छौँ।
ए, ओ हो हो हो।
अनि त्यही नि मिलाएको छौँ। अनि त्यसपछि अब सबैजना एक्साइटेड हुनुहुन्छ।
आहा।
हाम्रो झन् वडा अध्यक्ष धनबहादुर सर एकदम एक्साइटेड हुनुहुन्छ, खुसी हुनुहुन्छ। उहाँ पनि एकदम जनतासँग बाहिर फिल्डमा निस्किनु भएको छ, केही गरिदिँदै हुनुहुन्छ, उहाँलाई माया गर्नुपर्छ हामीले।
पक्कै पक्कै। हो। पक्कै। भनेपछि अब आउने दिनमा यो जसरी हाम्रो यो श्रमदान चौतारी, गोर्खा चौतारी, आरा धरान भनौँ, श्रम संस्कृति पार्क जस्तै त्यो ठाउँ पनि बन्नेछ भनौँ।
हो, त्यो ठाउँ पनि बनाउँ भनेर।
किनभने यो ठाउँ पनि पहिला त अब केही थिएन नि त, यस्तो हुन्छ भन्ने सोचेको थिएनौँ होइन एकदमै।
केही थिएन पहिलाको विगत सम्झिँदा मलाई नै कस्तो लाग्छ, तर अहिले अब कति कुराहरू जोडिएको छ कि यसमा नि भन्दाखेरि अब कति वर्ष भयो, 1 वर्ष 2 वर्ष भयो होला।
हो हो। हो।
त्यो कुराहरू सम्झिँदाखेरि अहिले केही छिन जस्तो लाग्छ, तर त्यसको कथा धेरै लामो छ क्या, स्ट्रगल धेरै छ।
एकदम। र हो, पक्कै पनि हेर्दा अब होइन अहिले चिटिक्कैको बनाएको छ यो ठाउँ होइन, यति राम्रो बनाएको छ, अहिले विशेष ठाउँ बनाएको छ यो सबैको लागि होइन एउटा। र त्यो ठाउँमा पनि पक्कै यत्तिकै होइन भोलिको दिनमा बनाऊ भन्ने होइन।
बन्नेछ, बनाउने छौँ। र दाताहरू सबैजनाले पनि साथ दिनु होला, तपाईँहरूको माया त्यो ठाउँमा पनि राख्न पाऊँ सबैजनालाई यही अनुरोध छ हाम्रो चाहिँ है। अब गर्छौँ मात्र भनेर चाहिँ हुँदैन क्या, सबै कुरो पैसा हो पनि, किनकि पैसा बिना हामीले त्यहाँ अब केही गर्छौँ भन्दाखेरि गाह्रो पनि हुन्छ।
हो हो हो।
तर दाताहरू पनि पोजिटिभ हुनुहुन्छ, कति कामै सुरु नभइकन पनि वडा अध्यक्ष सरलाई खर्चहरू आइसकेको छ, यस्तो गर्नु उस्तो गर्नु यो गर्नु है भनेर उहाँले डिटेल्स राखिसक्नु भएको हुन्छ त्यो ठाउँको लागि।
ओहो। त्यो ठाउँको लागि। हो।
र अरू अरू पनि जोडिनुहोस् है भन्छौँ हामी।
पक्कै पनि एकदमै। र अब निकै नै अब होइन रात पर्दैछ, चिसो चिसो पनि परिरहेको छ। तपाईँसँग म धेरै जोडिन चाहिनँ है, फेरि हामी नेक्स्ट टाइममा जोडिने नै छौँ।
धन्यवाद।
सो अहिलेसम्म तपाईँलाई हेरेर बस्नुहुने सम्पूर्णलाई केही भन्न चाहनुहुन्छ जाँदा जाँदै?
भन्नु त धेरै छ तपाईँहरूलाई होइन, तर छोटकरीमा भन्नुपर्दा चाहिँ धेरै धेरै माया तपाईँहरूलाई, हामीलाई जति माया गर्नुभएको छ त्यति माया हामीले पनि गर्नेछौँ, गरिएको छौँ। जति हामीलाई वाच गरेर चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा होइन, अब कतिजना हुनुहुन्छ नि त, मान्छे बिर्सिन्छु म कति धेरैजना है, बाहिरदेखि आएर यस्तो यस्तो भन्नुहुन्छ है, अब नमस्ते गर्नु बोल्नु बाहेक केही छैन, सबै मान्छे चिनिँदैन रहेछ।
ओहो। ओहो।
र तपाईँहरूले यस्तै माया गर्दै जानु होला, हामी तपाईँहरूको हरेक कुराहरूमा साथ दिनेछौँ भन्दै यस्तै यस्तै कुराहरू अब हाम्रो नेपाललाई धरानलाई प्रमोट गर्दै लानेछौँ होइन। कस्तो हुन्छ के हुन्छ आउँदो दिनहरूमा हामी कसरी हुन्छ अगाडि बढ्ने प्रोत्साहित चाहिँ हजुरहरूले नै दिनु हुनेछ, दिनुभएको छ। इन्करेज आउनको लागि मान्छेले होइन कति कुराहरू अरूबाट पाइन्छ क्या, अब आफूले त काम गर्दै गयो आफैलाई राम्रो लाग्छ, अरूले वाउ भनिदिनु भयो भने कस्तो धेरै इन्करेज मिल्दो रहेछ क्या काममा। रोजन सर त्यही भन्नुहुन्छ, रोजन सरको तर्फबाट पनि धेरै धेरै माया यहाँहरूलाई, धन्यवाद। God bless you all.
Thank you, धन्यवाद। सो दर्शकवृन्द, अहिले चाहिँ हामी श्रमदान चौतारीमा छौँ र अहिले चाहिँ हामी बहिनीसँग छोटो मिठो कुराकानी भयो। विशेष गरी चाहिँ अहिले धरान 4 खैरेनीटारमा ढुङ्गे कला पार्क निर्माण हुँदैछ र तपाईँहरू कोही सहयोग गर्नु चाहनुहुन्छ भने, यस्तै केही बनाउनु चाहनुहुन्छ, म मेरो पितृहरूको नाममा म केही सहयोग गर्न चाहन्छु भन्नुहुन्छ भने तपाईँहरूलाई त्यहाँ एकदमै ओपन छ है, welcome छ, स्वागत छ, तपाईँहरू सक्नुहुनेछ सहयोग गर्न। र काम सुरु भइसकेको छ र 12 गतेबाट चाहिँ एकदम मजाले सुरु हुनेछ। सो कस्तो लाग्यो दर्शक आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चानङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। हजुर।